साथीहरू नमस्कार। समसामयिक प्रश्नको सेकेन्ड दिन म फेरि पनि 30वटा प्रश्नहरू लिएर आएको छु है। एकदमै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हैन, इक्जाममा सोध्ने खाले प्रश्नहरू रहेका छन्, ध्यान दिएर सुन्नुहोला है त। प्रश्न नम्बर 1, ह्युमन मिल्क ब्याङ्कको उद्घाटन कहिले भएको हो? एन्सर विक्रम सम्वत 2079 भदौ 3 गते। स्मरण रहोस्, उक्त ब्याङ्कको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गरेका छन्। र उक्त ब्याङ्कका विशेषताहरू: आमाको दुध भण्डारण गर्न मिल्ने, देशकै पहिलो ब्याङ्क के रे देशको पहिलो ह्युमन मिल्क ब्याङ्कको रूपमा अमृत कोषको उद्घाटन, मासिक 100 जना बच्चाहरूलाई प्रत्यक्ष रूपमा लाभ दिने लक्ष्य राखेका। प्रश्न नम्बर 2, जैविक विविधताको पिता E.O. विल्सनको मृत्यु कहिले भएको छन्? सन् 2021 डिसेम्बर 26मा। र स्मरण रहोस्, उहाँको जन्म सन् 1929 जुन 10 अमेरिकामा भएका हुन्। र उहाँका विशेषताहरू है, जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो व्यक्ति हुन् उहाँ। जैविक विविधताका पिता भनेर पनि चिनिने, एन्टम्यानको नामले पनि चिनिने, ह्युमन नेचर कृति सन् 1979मा प्रकाशित, the ant कृति 1991मा प्रकाशित, आधुनिक युगको पिता भनेर पनि चिनिने है। अब प्रश्न नम्बर 3, काठमाडौँमा पूर्ण नो हर्न अभियान सुरु कहिलेदेखि भएका छन्? विक्रम सम्वत 2079 साउन 23 गते। प्रश्न नम्बर 4, संयुक्त सङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कतिौँ स्थानमा परेका छन्? एन्सर दोस्रो स्थानमा। प्रश्न नम्बर 5, परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाएका छन्? विक्रम सम्वत 2078 जेठ 10 गते। प्रश्न नम्बर 6, इम्यानुअल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित हुनुभएको छ? एन्सर सन् 2022 अप्रिल 24 तारिक। प्रश्न नम्बर 7, सन् 2013 जनवरी 23 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पुरा गरेका राष्ट्र कुन हो? क्रोएसिया 20औं राष्ट्रको रूपमा रहेका। प्रश्न नम्बर 8, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राखिने निर्णय भएको छन्? नेपालमा। प्रश्न नम्बर 9, विक्रम सम्वत 2079मा महानगर प्रमुखहरूको कहाँ सम्मेलन सम्पन्न गरियो? एन्सर पोखरामा। प्रश्न number 10, wholesale banking award and Nepal domestic initiative of the year अवार्डबाट सम्मानित हुने बैंक कुन हो? SBI bank. प्रश्न नम्बर 11, सन् 2022 जुलाई 8 देखि 31 सम्म सञ्चालित कोपा अमेरिका फेमेनिना च्याम्पियन उपाधि जित्न सफल राष्ट्र कुन हो? ब्राजिल। सन् 2022 जुलाई 31मा सम्पन्न र उक्त दिन कोलम्बिया भर्सेज ब्राजिल भएका थिए। 0-1 गोलले पराजित भएका हुन् कोलम्बिया। प्रश्न नम्बर 12, सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध कहिलेदेखि लगाएका छन्? विक्रम सम्वत 2079 भदौ 7 गतेदेखि। प्रश्न नम्बर 13, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 का लागि तोकिएको मिति सार्वजनिक कहिले भएको हो र कहिले हुन्छ? विक्रम सम्वत 2079 मङ्सिर 4 गते हुने भएका छन् र उक्त निर्णय साउन 19 गते बसेको मन्त्रिपरिषदको बैठकले निर्णय गरेका छन्। स्मरण रहोस्, आम निर्वाचनबाट प्रतिनिधि सभा जम्मा 275 जनालाई निर्वाचित गराउनेछ, जसमध्ये प्रत्यक्षबाट 165 जना, समानुपातिकबाट 110 जना। त्यसैगरी प्रदेश सभातर्फ 7 प्रदेशमा प्रत्यक्ष र समानुपातिक गरी 530 जना सदस्य निर्वाचित हुनेछन्। प्रश्न नम्बर 14, शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेका छन्? 106औँ स्थानमा। प्रश्न नम्बर 15, नेपालसँग हालसम्म भएका दौत्य सम्बन्ध है, जम्मा 177वटा देशसँग दौत्य सम्बन्ध गरिसकेका छन् र 177औँ देश ट्रिनिडाड एन्ड टोबागो हुन्, सन् 2022 जुन कति। त्यसै गरी 176औँ राष्ट्रको रूपमा बेलिज रहेका छन्, 2022 अप्रिल 1मा दौत्य सम्बन्ध कायम भएका छन्। र 175औँ राष्ट्रको रूपमा दक्षिण सुडान 2022 मार्च 28, 174औँ स्थानमा पलाउ 2022 मार्च 21, 173औँ स्थानमा टिमोर र लेस्टे सन् 2022 फरवरी 11। र यसलाई सूत्रबद्धमा पनि राखेका छौँ, ट्रिटो वेद पार्टी भनेर सूत्र छन्। अब प्रश्न नम्बर 16, महिला युरो कप 2022को च्याम्पियनसिप कसले जितेका हुन्? इङ्ल्यान्ड पहिलो पटक युरो च्याम्पियन भएको छ। प्रश्न नम्बर 17, युएनओले कुन वर्षलाई International Year of Creative Economics for Sustainable डेभलपमेन्टका रूपमा मनायो? सन् 2021लाई। प्रश्न नम्बर 18, नेपालमा गाउँपालिका मात्र भएका कतिवटा जिल्ला रहेका छन्? 5वटा। प्रश्न नम्बर 19, एसईई परीक्षामा 2078मा 4 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या जम्मा 42 रहेका छन्। प्रश्न नम्बर 20, सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा कसलाई नियुक्ति गरेका छन्? एन्सर भुवन केसीलाई, विक्रम सम्वत 2079 साउन 9 गते। प्रश्न नम्बर 21, बाघ गणना 2022 सम्बन्धित एक तथ्याङ्क है। जम्मा बाघ सङ्ख्या 355, 4 वर्षमा थपिएको 120, चितवन राष्ट्रिय निकुञ्जमा 128वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा, बाँके राष्ट्रिय निकुञ्जमा 25वटा, पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा, शुक्लाफाँट वन्यजन्तु राष्ट्रिय निकुञ्जमा 36वटा रहेका छन्। र बाघ गणना सुरु विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि सुरु गरेका थिए र समाप्त चाहिँ विक्रम सम्वत 2079 साउन 13 गते। र उक्त कार्यको बेला प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा। अब प्रश्न स्मरण रहोस्, सन् 1995-96मा जम्मा बाघको सङ्ख्या 100वटा थियो। सन् 2009मा 121वटा, 2013मा 198वटा, 2018मा 235वटा र 2022मा 355वटा भएका छन्। र प्रश्न नम्बर 22मा T20 फिमेलको एसिया कप 2022 अगस्त 27देखि सेप्टेम्बर 11सम्म हुने भएका छन्। प्रश्न नम्बर 23, नेपालमा किसान क्रेडिट कार्ड र किसान एप्सको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 माघ 7 गतेदेखि। प्रश्न नम्बर 24, भारत र चीन दुवै देशलाई छुने गाउँपालिका ब्यास र फक्ताङलुङ गाउँपालिका। प्रश्न नम्बर 25, प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित विक्रम सम्वत 2079 साउन 6 गते। फेरि विघटन भएको थियो र फेरि पारित पनि भएको छ। उक्त मितिमा हाल्दै गरौँला बिस्तारै। प्रश्न नम्बर 26, एनआरबीले आर्थिक वर्ष 2079-80 का लागि मौद्रिक नीति कहिले सार्वजनिक गरेका हुन्?
आर्थिक वर्ष 2079-80का लागि।
विक्रम सम्वत 2079 साउन 6 गते। प्रश्न नम्बर 27, वर्ल्ड हेल्थ अर्गनाइजेसन हुको विज्ञ समूहमा मनोनित हुने नेपाली को हुन्? डाक्टर राजन पाण्डे। 28 नम्बरमा 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले हुने भएको छ? सन् 2023 सेप्टेम्बर 23देखि अक्टोबर 8सम्म। 29 नम्बर, मिस युनिभर्स नेपाल 2021को उपाधि कसले जितेका हुन्? सुजिता बस्नेत। स्मरण रहोस्, मिस युनिभर्स इन्डिया 2021का को हुन्? हरनाज सन्धु। मिस नेपाल वर्ल्डमा 2021 को हुन्? दीक्षा केसी। मिस इको नेपाल 2022को उपाधि कसले जितेका हुन्? के हो यार? सोफिया भुजेल। अब प्रश्न नम्बर 30, हाइपर इन्टेन्सन भन्नाले अत्याधिक मुद्रास्फीति हो। हाइपर इन्फ्लेसन भन्नाले अत्याधिक मुद्रास्फीति हो। प्रश्न नम्बर 31, राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन पहिलोपल्ट 2077 पुस 5 गते। अब प्रश्न नम्बर 32, कोप 26मा नेपालले कार्बन उत्सर्जन कहिलेसम्म गर्ने निर्णय गरेका छन्? सन् 2045सम्म। हस् त साथीहरू, आजको लागि यति नै। Thanks for watching and please keep supporting. Bye bye.